गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। दर्शकवृन्द, धेरैजसो व्यक्तिको दिनचर्या बिहानको चियाको चुस्कीसँगै देश विदेशमा भइरहेको समाचार हेर्ने, पढ्ने र सुन्ने कार्यबाट सुरु हुन्छ। तर यसो विचार गर्दा हामीले दैनिक सुन्ने समाचारहरू प्राय दुःखका, दुर्घटनाका अनि अलिक संवेदनशील किसिमका नै हुन्छन्। र रिसर्चले पनि यही भन्छ कि दैनिकको नेगेटिभ समाचारको यो डोजले हाम्रो कार्यक्षमता 27%ले घट्ने गर्छ र यो प्रतिशत थोरै होइन। त्यसैले यो नेगेटिभ भाइबलाई एकछिन साइड लगाउँदै पोजिटिभ गुड न्युजको यो सिलसिला लिएर म उपस्थित भइसकेको छु। स्वागत गर्न चाहन्छु गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, आजको गुड न्युज सुरु गर्न चाहन्छु बडा दशैंको शुभकामनाबाट। एक वर्षपछि फेरि पनि खुसीको लहर बोकेर बडा दशैं हाम्रो घरआँगनमा आइसकेको छ र यो वर्ष पनि हर्षोल्लासका साथ घटस्थापना गरेर दशैंको शुभारम्भ भइसकेको छ। दशैं एउटै यस्तो पर्व हो जसले सम्पूर्ण राज्यमा नै हर्षोल्लास बढाउनका साथै पारिवारिक सामिप्यताको माहौल बनाउँदछ र बडा दशैंको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको दशैं सुखद रहोस्। दर्शकवृन्द, अन्य समयमा काठमाडौँलाई आफ्नो कर्मथलो बनाए पनि दशैंको समयमा भने प्राय व्यक्तिहरू आफ्नै घर फर्किने गर्छन् र यात्रुका सहजतालाई ध्यानमा राख्दै हिजो आइतबारबाट देशभर चल्ने सार्वजनिक सवारी साधनलाई इजाजत पत्र अर्थात् रुट पर्मिट खुल्ला गरिएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सूचना जारी गर्दै यो रुट पर्मिट खुल्ला गरेको हो। रुट पर्मिट खुल्ला भए पछाडि पूर्व चल्ने गाडीले पश्चिममा पनि यात्रु बोकेर जान पाउनेछ। रुटमा रोकटोक हुने छैन। अब सर्वसाधारणले आफूले चाहेको किसिमको सवारी साधन चढेर घर जान पाउने भएका छन् र यो सम्पूर्ण नेपाली जो सास्ती खेप्दै आफ्नो घर फर्किन बाध्य हुनुहुन्छ, उहाँहरूको लागि खुसीको कुरा हो। आनन्दले घर पुगी दशैं मनाई फर्किन पाए कति आनन्द हुने रहेछ। यो पक्कै पनि खुसीको कुरा हो जो हामी सबैले गुड न्युजको रूपमा सेयर गर्न सक्छौँ। दशैंको अर्को एउटा सन्दर्भलाई पनि म जोड्न चाहन्छु। दशैंमा राम्रो लुगा लगाउने र मिठो खाने रहर सबैलाई हुन्छ र सबैले हाँसी खुसी दशैं मान्न पाउनुपर्छ भन्दै धादिङका समाजसेवामा कार्यरत युवाहरूले मिलेर धादिङ बेसी चोकमा पनि कपडा बैंकको सुरुवात गरेका छन् र यसमा मद्दत लायन्स तथा लियो क्लबले पनि गरेका छन्। निशुल्क लुगाघर उद्घाटनको क्रममा नगर प्रमुख ढुङ्गानाले समाजसेवी युवाहरूको यस महत्त्वपूर्ण कामको लागि नगरपालिका र आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग रहने बताएका छन्। निशुल्क लुगाघर सञ्चालनको अभियन्ता सम्झना भण्डारीले आफूभन्दा असहायलाई सहयोग गरौँ भन्ने भावनालाई आत्मसात गरी सक्नेहरूले लुगा यस निशुल्क घरमा राखिदिन र असहायहरूले आफूलाई मिल्ने साइजको लुगा आएर लैजान आग्रह गर्नुभएको छ। बिहानदेखि सञ्चालनमा आएको कपडा बैंकमा बालबालिकाहरूले कपडा लैजान सुरु गरिसकेका छन्। हेर्नुहोस् त, यो सानो अभियानले कतिको मुहारमा दशैंको खुसी छल्किने भयो। धादिङका निमुखा र असहाय परिवारका लागि दशैं साँच्चीकै खुसीको माहौल बनाइदिने यी महान अभियन्ताहरूलाई हाम्रो पनि सम्मान। यस्तै अर्को दशैंको सन्दर्भलाई पनि म सेयर गर्न चाहन्छु। बिर्तामोडमा अति विपन्न मानिने मुसहर जातिमा पनि खुसीको माहौल छाएको छ। साधारणतया मजदुरी गर्ने यी समुदायका व्यक्तिहरू आफ्ना छोराछोरीलाई दशैंमा कसरी नयाँ लुगा हालिदिने होला भनेरै सोचिरहेको बेला लायन्स क्लब अफ बिर्तामोड लेरीले शनिबार बिहान मुसहर बस्तीमै गएर उनीहरूलाई दशैंको नयाँ लुगा दिएका छन्। लायन्स क्लबकी सदस्य आरती लिम्बू श्रेष्ठले आफ्ना पितृहरूका स्मृतिमा अति विपन्न परिवारका मुसहर जातिलाई नयाँ लुगा वितरण गरेकी हुन्। 17 परिवारका सबै महिलालाई एक एक थान गरी 25 थान साडी, पुरुषहरूलाई एक एक थान गरी 25 थान गम्छा, 13 जना बालिकाहरूलाई जामा र 10 जना बालकलाई भेस्ट अर्थात् टी-सर्ट वितरण गरिएको छ। नयाँ लुगा कपडा पाएपछि सम्पूर्ण व्यक्तिले खुसी व्यक्त गरेका छन्। वास्तवमा यो अभियानले थोरै भए पनि केही परिवारहरू खुसी भएका छन् र उनीहरूको दशैं उल्लासमय बितोस्, हामी पनि यही कामना गर्दछौँ। दशैंको खुसीको माहौल त छँदैछ, प्रसङ्ग जोड्न चाहे भिजिट नेपाल 2020 को। बेलायतको लन्डनस्थित नेपाली दूतावासले विश्व पर्यटन दिवसका अवसरमा नेपाल प्रवर्धनात्मक कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीले नेपाल अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण र विश्व पर्यटन मानचित्रमा प्रमुख पर्यटकीय गन्तव्यस्थलको रूपमा सुपरिचित रहेको चर्चा गरे। कार्यक्रममा नेपालको प्राकृतिक सौन्दर्य, धार्मिक, सांस्कृतिक एवं स्वास्थ्य पर्यटन झल्किने विभिन्न भिडियोहरूले विदेशीहरू दङ्ग देखिन्थे र यो दमादम भइरहेको प्रचार यही रूपमा अन्य थप विदेशमा बस्नुभएका नेपालीहरूले प्रचारमा सहयोग पुर्याउने हो भने पक्कै पनि पर्यटन वर्ष 2020 राम्रो तरिकाले सम्पन्न हुने अड्कल काट्न सकिन्छ। हवस् त, यही रमाइला समाचारका साथै म आज बिदा लिन चाहन्छु। यदि तपाईँसँग पनि केही पोजिटिभ इन्सपायरिङ न्युज छ भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। हामी भोलि फेरि गुड न्युज लिएर आउने नै छौँ। तबसम्मलाई हाँस्दै गर्नुहोला एन्ड पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।